रेफ्रीले सङ्केत गर्नुभयो, खेलाडीहरू प्रवेश गरिसकेका छन्।
फाइनलमा एक टिम पुगिसक्यो।
हजुर, फाइनलमा एक टिम पुगिसक्यो। खेसो परिवार फाइनलमा पुगिसकेको छ। दुवै टिमलाई बधाई अनि लाइभ देखाउने सरलाई पनि धन्यवाद भन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। अब भने खेल सुरु हुँदैछ। सुर्यजङलाई किन नराखेको भन्नुभएको छ, सायद बागलुङमा किन नराखेको भन्नुभएको होला। अहिलेलाई भने सुरुमा मगर सङ्घले कुरा गरेर लगिसकेको हुनाले बागलुङमा राखिएन। अब अर्को चरणबाट पक्कै पनि बागलुङबाट खेल्ने हामी अपेक्षा गर्न सक्छौँ। सुर्यजङ पनि
खेलाडीहरू निकै नै आक्रोश देखिरहेका छन्।
ल है, अब तात्दैछ।
मैदान तातिरहेको छ, खेलाडीहरू आक्रोशित भइसकेका छन्।
सेमी फाइनल खेल निकै निकै रोचक हुनेछ। सबले सर लाइक हानिदिनु पर्नेछ।
रोमाञ्चक गेम देखिँदैछ।
अब सर्भिसमा बागलुङबाट जर्सी नम्बर 11 अमृत कुमार पौडेल।
बागलुङका समर्थक साथीहरू मादलको साथ निकै नै कडा हुटिङ गरिरहेका छन्।
समर्थकहरूको एकदम हुटिङ सुन्न सक्ने ठाउँ मगर सङ्घ र बागलुङ समाज। यसअघि दुई पटक फाइनल खेलिसकेका टिम हुन्। आज भने अब सेमी फाइनलमा भिडन्त हुँदैछ। नम्बर ओ नम्बर रोचक हुँदैछ।
गेम सुरु हुँदैछ।
सर्भिस बागलुङबाट अमृत कुमार पौडेल।
प्रवेश गरिसकेको छ। पहिलो स्पाइक थियो, निकै ठिक राम्रो प्रयास थियो, तर पनि
उत्कृष्ट प्रहार थियो, मगर सङ्घबाट विफल पारेको छ हिमशिखर भण्डारीले।
पहिलो नम्बर प्राप्त गर्न सफल मगर सङ्घका खेलाडीहरू।
उत्कृष्ट ब्लक गर्दै मगर सङ्घले अङ्क प्राप्त गरेको छ। नम्बर 1-0 छ।
मगर सङ्घका खेलाडी जर्सी नम्बर 2बाट सर्भिस हुँदैछ।
सम्पूर्णले लाइक गरिदिनुहोस् है साथीहरू। अब लाइक गर्नुहोला, कमेन्ट सेयर गर्दै गर्नुहोला। राम्रो प्लेसिङ बागलुङबाट,
प्लेसिङ फेरि पनि बल नम्बर प्राप्त गर्न सफल भइसकेको छ बागलुङ।
राम्रो प्लेसिङ स्पाइक जर्सी नम्बर 7 का मनोज थापाबाट। बागलुङले पनि अङ्क जोडेको छ।
1 बराबर।
नम्बर 1 बराबर छ। रोचक हुँदैछ। समर्थकहरू मादल बजाउँदै टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ। आजको फाइनल सरहको खेल सम्भवतः यही हुनेछ भन्ने अपेक्षा छ।
फाइनलमा को जाने भनेर निकै नै प्रतिस्पर्धा भइरहेको छ।
राम्रो प्रहार जर्सी नम्बर 9 का खेलाडीबाट मगर सङ्घबाट अङ्क प्राप्त गर्न सफल। अङ्क 2-1 छ।
2-1 मगर सङ्घ 2 बागलुङ 1। बल बागलुङको निकै नै राम्रो
राम्रो प्रहार जर्सी नम्बर 3 झपेन्द्र केसीबाट बागलुङको कप्तान। नम्बर रहेको छ 2 बराबर।
थप्न सफल बागलुङ 2 बराबर।
सुरुबाट यो खेल रोमाञ्चक हुँदैछ, निकै नै रोमाञ्चक हुँदै यो खेल।
बागलुङका समर्थकहरू बाजाका साथ निकै नै कडा हुटिङ गरिराख्नु भएको छ। सर्भिस कडा थियो तर आउट, त्यसको फाइदा लिन सफल मगर सङ्घ।
सर्भिस बल आउट हुन पुग्यो फेरि पनि।
मगर सङ्घ 3 बागलुङ 2।
अङ्क प्राप्त गरेको छ मगर सङ्घ 3 बागलुङ समाज 2। नम्बर 3-2 छ। रोचक हुँदैछ। सर्भिसमा सुर्यजङ गएका छन्। अब सबैले लाइक गर्नु होला है साथीहरू। अब
क्लिन प्लेसिङ बल आउट हुन पुग्यो, मगर सङ्घलाई फाइदा 4-2।
राम्रो प्लेसिङ थियो, बल पनि आउट हुन पुग्यो। फेरि पनि अङ्क मगर सङ्घलाई। अङ्क रहेको छ 4-2। मगर सङ्घ 4 बागलुङ समाज 2। राम्रो स्पाइक जर्सी नम्बर 3 का झपेन्द्र केसीबाट।
राम्रो स्पाइक
यो सँगै बागलुङलाई अङ्क नम्बर 3-4 छ।
बागलुङले बल 3-4 बागलुङ 3 मगर सङ्घ 4।
एक अङ्कले अगाडि छ मगर सङ्घ। तपाईँहरू कसको पक्षमा हुनुहुन्छ कमेन्ट गर्दै गर्नुहोस्, बागलुङ कि मगर सङ्घ। राम्रो सर्भिस जर्सी नम्बर 7 का मनोज थापाबाट। यो सँगै बागलुङले अङ्क नम्बर 4 बराबर छ यति बेला।
बागलुङ थप्न सफल नम्बर 4 बराबर।
रोचक हुँदैछ यो खेल। नम्बर बराबर हुँदैछ सुरुबाट नै।
सबैको मनमा बस्न सफल गेम।
उत्कृष्ट प्रहार जर्सी नम्बर 9 का खेलाडीबाट।
नम्बर 9 का खेलाडीबाट उत्कृष्ट प्रयास थियो, फेरि पनि मगर समाज एक नम्बर थप्न सफल 5-4।
अङ्क 5-4 मगर सङ्घ 5 बागलुङ समाज 4।
मगर सङ्घ 5 बागलुङ 4। निकै नै प्रतिस्पर्धात्मक गेम भइरहेछ।
उत्कृष्ट प्रहार जर्सी नम्बर 3 का झपेन्द्र केसी बागलुङको कप्तानबाट।
5 बराबर निकै नै प्रतिस्पर्धात्मक गेम भइरहेछ।
खाली चेक फ्री चेक थियो, शक्तिशाली प्रहार गरे, अङ्क दिलाएका छन्। नम्बर 5 बराबर।
सम्पूर्णले लाइक गरिदिनु होला, रोमाञ्चक खेल हुँदैछ, सेयर गरिदिनु होला। राम्रो सर्भिस छ, रिसिभ राम्रो, हेरौँ अब।
बागलुङ क्विक तर आउट।
स्पाइक राम्रो थियो तर बल पनि आउट।
फाइदा बागलुङलाई, बागलुङले एक नम्बरले अग्रता लिइसकेको छ।
पहिलो पटक बागलुङले अग्रता लिएको छ यति बेला।
बागलुङ 6 मगरसङ्घ 5।
नम्बर 6-5 रोमाञ्चक हुँदैछ, क्लियर आएन भन्दै हुनुहुन्छ। 720को आएर हेर्नु होला सेटिङबाट, यहाँबाट पक्कै पनि राम्रो गएको हुनुपर्छ। हामी पनि चेक गरिरहेका छौँ।
निकै नै कडा सर्भिस, फेरि पनि बागलुङलाई अङ्क।
फेरि पनि अङ्क बागलुङलाई, सर्भिसबाट अङ्क थप्दैछ बागलुङ।
बागलुङ 7 मगरसङ्घ 5, 2 अङ्कले अग्रता लिइसकेको छ बागलुङले।
सपेन्द्रको सर्भिस उठ्न सकेन। बागलुङ समाज 7, मगर सङ्घ 5, नम्बर 7-5 छ यति बेला।
फाइनल गेमको दावेदार बागलुङ मगर सङ्घलाई 2 अङ्कले पछि पार्दै अगाडि बढिसकेको छ। कडा, निकै नै कडा सर्भिस, कडा स्पाइक छातीमै हाने तर पनि बल कन्ट्रोलमा आइसकेको छ बागलुङ समाजद्वारा। बागलुङलाई पनि मौका आउन सक्थ्यो तर बल पक्रेन।
शक्तिशाली स्पाइक थियो अघि मगर सङ्घबाट। जर्सी नम्बर 3 का दिल विश्वकर्मा
मगर सङ्घको एक नम्बर थप्न सफल। मगर सङ्घ 6 बागलुङ
नम्बर पनि जोडेको छ मगर सङ्घले। नम्बर 6-7, मगर सङ्घ 6, बागलुङ समाज 7। सुनिलको सर्भिस मगर सङ्घबाट हेरौँ अब। मगर सङ्घमा पनि बागलुङ समाजका 4जना खेलाडी हुनुहुन्छ बागलुङका। अमृतको स्पाइक सँगै यति बेला बागलुङ समाजले अङ्क जोडेको छ।
थप्न सफल।
नम्बर 8-6।
बागलुङ 8 मगर सङ्घ 6।
सम्पूर्णले लाइक गरिदिनु होला। धेरै धेरै खेलप्रेमी दर्शकहरूमाझ हाम्रो यो भिडियो पुर्याउनुपर्छ। रोमाञ्चक बन्दैछ खेल।
मगर सङ्घको फेरि एक नम्बर जोड्न सफल मगर सङ्घ।
राम्रो प्रहार जर्सी नम्बर 3 का दिल विश्वकर्मा पात्र।
मगर सङ्घ 7 बागलुङ 8।
शक्तिशाली स्पाइक थियो, रोमाञ्चक हुँदैछ यो खेल। नम्बर पनि 7-8 छ यति बेला, एक अङ्कको मात्र फरक छ।
दर्शकहरू तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ A1 entertainment. निकै नै कडा प्रतिस्पर्धात्मक गेम हुँदैछ।
हामीले यस खेलको एचडी भिडियो पनि रेकर्ड गरेका छौँ, पछाडि हामीले एचडिएफमा अपलोड पनि गर्नेछौँ।
अहिले हामी 8औं बागलुङ र कालिका कपमा छौँ, जुन साउथ कोरियाको आन्सन स्थित भइरहेको छ।
नम्बर 7-8 छ। सर्भिस बल राइट, फेरि पनि अङ्क बढाउँदै मगर सङ्घ नम्बर 8 बराबर, फेरि पनि बराबर भइसकेको छ नम्बर।
सर्भिस राइट, मगर सङ्घलाई फेरि एक नम्बर सफल, 8 बराबर। निकै नै टक्कर भइरहेछ गेममा।
कमेन्ट गर्नु होला, तपाईँहरू कसको पक्षमा कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, हामी तपाईँको कमेन्ट पनि पढ्नेछौँ फुर्सदको समयमा।
मगर सङ्घका खेलाडी 3 नम्बर खेलाडी सर्भिस गर्दै हुनुहुन्छ। सर्भिस कडा, प्लेसिङ गर्ने कोसिस थियो बागलुङ खेलाडी तर बल पक्न सफल भएन।
नम्बर 9-8, मगर सङ्घले फेरि अग्रता लिएको छ यति बेला।
त्यसले गर्दा मगर सङ्घले फेरि अग्रता लिएको छ। 9-8, मगर सङ्घ 9 बागलुङ 8।
सबैले लाइक गरिदिनु होला, सम्पूर्ण साथीहरू सहयोग गर्नु होला, हामीलाई हौसला प्राप्त हुनेछ।
क्विक
बागलुङबाट नेट टच, फाइदा फेरि मगर सङ्घले अङ्क थपेको छ।
मगर सङ्घ 10।
नम्बर 10-8 यति बेला तपाईँहरू सुन्न सक्नुहुन्छ हुटिङ निकै नै रोमाञ्चक हुँदैछ।
फाइनलको दावेदार भनेर चिनिने मगर सङ्घ अहिले
मगर सङ्घले अग्रता लिइरहेको छ यति बेला, 2 अङ्कले अघि छ मगर सङ्घ।
बागलुङलाई निकै नै टक्कर दिइरहेको छ मगर सङ्घले।
निकै नै टक्कर दिँदैछ आज मगर सङ्घ बागलुङको लागि।
आखिर को जान्छ त फाइनलमा? कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला।
सम्पूर्णले लाइक गरिदिनुहोस् है साथीहरू। अब भने खेल निकै तात्दै जानेछ लगातार अगाडि।
दुईतर्फी समर्थकहरूको निकै नै आक्रोश देखिरहेको छ गेममा।
सेमी फाइनल खेल भए पनि यो फाइनल सरहको हुनेछ।
समर्थकहरू
फेरि पनि सर्भिस बल राइट मगर सङ्घबाट दिल विश्वकर्मा लगातार अङ्क दिलाउँदैछन् आज मगर सङ्घलाई।
नै बागलुङका खेलाडीहरू बिच तालमेल नमिलेको देखिरहेको छ।
बागलुङले यति बेला पहिलो टाइम आउट लिएको छ। नम्बर 8-11 छ यति बेला,
मगर सङ्घका समर्थकहरू धेरै धेरै देखिरहेको छ।
3 अङ्कले अगाडि छ यति बेला मगर सङ्घ, 3 अङ्कले अगाडि छ। नम्बर 11-8 छ यो पहिलो सेटमा।
मगर सङ्घका दर्शकहरूले बागलुङ सङ्घलाई अफिसको भोटिङ गरिराख्नु भएको छ। निकै नै राम्रो खेल भनेर चिनिने बागलुङ सङ्घ आज मगर सङ्घसँग हिचकिचाइरहेको देखिएको छ।
कमेन्ट गर्नुहोस् के आज मगर सङ्घले जित्ला त बागलुङ समाजलाई अथवा बागलुङ समाजले नै जित्नेछ। अन्तिमसम्म हेर्दै गर्नुहोला। सम्पूर्णले लाइक गरिदिनु साथीहरू।
फाइनलको दावेदार बागलुङलाई आज मगरले अग्रता गरेको छ।
जम्मा 19 लाइक प्राप्त भएको छ यति बेला। सबैले लाइक कमेन्ट गर्दै गर्नु, सेयर पनि गरिदिनु होला फुर्सद भयो भने।
3 अङ्कले
धेरै नै हुटिङ आएको छ मगर सङ्घलाई आज। नम्बर 11-8 छ। उत्कृष्ट प्रहार थियो जर्सी नम्बर 4 का अशोक केसीबाट बागलुङको लागि अङ्क दिलाउन सफल।
निकै नै उत्कृष्ट खेलाडीको र बागलुङले एक अङ्क थप्न सफल भइसकेको छ।
नम्बर 9-11,
9-11, बागलुङ 9 मगर सङ्घ 11।
22 लाइक आएको छ बागलुङबाट। अमृत कुमार पौडेल आएका छन् सर्भिसमा। नम्बर 9-11 छ।
क्विक प्लेसिङ, फेरि पनि नम्बर बागलुङलाई नै पछि गरिसक्यो।
फेरि पनि अङ्क बागलुङको लागि। नम्बर 10-11 पछ्याउँदैछ बागलुङ।
10-11।
मगर सङ्घ मगर सङ्घ भन्ने हुनुहुन्छ।
आखिर कसले जित्छ त यो गेम?
हेरौँ कसले जित्नेछ यो खेल। सम्पूर्णले लाइक गरिदिनुहोस्।
कृपया भिडियो अन्तिमसम्म हेर्नु होला।
फेरि पनि अमृत छन् सर्भिसमा।
प्लेसिङ गर्ने कोसिस, प्लेसिङ निकै नै टेक्निकल गेम भइरहेको छ।
राम्रो प्लेसिङ फेरि बागलुङबाट हेरौँ अब।
निकै कडा प्रहार थियो तर एक भएको छ मगर सङ्घको।
शक्तिशाली स्पाइकसँगै बागलुङलाई अङ्क।
बागलुङलाई एक अङ्क थप्न सफल।
11 बराबर, बागलुङ 11 मगर 11, 11।
ब्लक आउट हान्न सफल जर्सी नम्बर 7 का मनोज। नम्बर 11 बराबर, फेरि पनि बराबर हुँदैछ।
मगर सङ्घको फेरि
शक्तिशाली स्पाइक सुर्यजङ छेत्रीको, भर्खर मात्र कोरिया आएका बागलुङका खेलाडी हुन्। बागलुङ समाजलाई नै आज निकै नै शक्तिशाली प्रहार गरिरहेका छन्।
निकै नै कडा प्रहार देखियो। यसको साथै मगर सङ्घले 1 नम्बरले अग्रता लिइसकेको छ।
नम्बर 12-11 छ बागलुङ स्किङ भन्दै हुनुहुन्छ। हेरौँ अन्तिमसम्म कसले जित्नुहुन्छ आज।
आखिर कसले जित्ला त यो गेम, को जाला त फाइनलमा
लाइक पनि गर्दै जानु होला साथीहरू।
कृपया भिडियो अन्तिमसम्म हेर्न नबिर्सनुहोला। बागलुङको फेरि पनि
शक्तिशाली स्पाइक थियो, बल भने स्पाइक आउट हुन पुग्यो बागलुङबाट।
मगर सङ्घ 2 अङ्कले अग्रता,
नम्बर मगर सङ्घलाई नम्बर 13-11 छ यति बेला। फेरि पनि मगर सङ्घ 2 अङ्कले अगाडि छ।
बागलुङ 11।
मनिष केसी अहिले भन्दै हुनुहुन्छ। हेरौँ, सबैले लाइक गरिदिनु होला है त साथीहरू।
क्विक सर्ट ब्लकिङ भएको छ, फेरि टच आउट
उत्कृष्ट ब्लक मगर सङ्घबाट, राम्रो चेकआउट हुन सफल बागलुङबाट जर्सी नम्बर 7 का मनोज।
बागलुङमा 1 नम्बर थप आएको छ, 12-13। बागलुङले फेरि
बागलुङले हारेको हेर्न मन छ लेख्दै हुनुहुन्छ होला। हेरौँ अब अन्तिमसम्म हेरौँ खेल के हुनेछ। नम्बर 12-13 पहिलो सेट रोमाञ्चक हुँदैछ। सर्भिस बल राइट, राम्रो सर्भिस थियो।
बल राइट, बागलुङले फेरि 1 नम्बर प्राप्त गरिसकेको छ।
मगर सङ्घबाट लिड गरेको सर्भिस राइट हुन पुग्यो।
गर्दा 2 बराबर, 13 बराबर।
नम्बर बराबर 13 बराबर छ यो पहिलो सेटमा।
सर्भिस बागलुङबाट मगर सङ्घको लागि यो मौका हुन सक्छ। चेकआउट फेरि पनि सूर्यजङबाट 1 नम्बर गर्न सफल भएका छन् मगर सङ्घ 14-13।
राम्रो चेकआउट सूर्यजङबाट यति बेला। नम्बर थप्दै मगर सङ्घ। हार्दैन होला सर भन्नुभएको छ। हुन त हेरौँ अन्तिमसम्म बागलुङ नहार्न पनि सक्छ। निकै नै उत्कृष्ट टिम हो।
निकै नै हिटिङ भइरहेको छ मगर सङ्घको खेलाडीद्वारा। बागलुङले फेरि
उत्कृष्ट प्रहार फेरि पनि बागलुङबाट। अङ्क बढाउँदैछ बागलुङ पनि, हार मान्न तयार छैन।
बराबर।
लगातार 4वटा प्रतियोगिता जितिसकेको बागलुङ आज पनि
युद्धको मैदान जस्तै दुईतर्फी खेलाडीहरूको अति नै आक्रामक खेल भइरहेको छ।
उपाधि हात पार्न सक् दाउमा छ। तर भने मगर सङ्घले यति बेला निकै नै टक्कर दिँदैछ।
कुनै पनि टिम कमजोर छैन, दुवै टिम फाइनलको दावेदार हुन्।
सम्पूर्णले लाइक गरिदिनुहोस् है साथीहरू।
त्यसकारण निकै नै रोमाञ्चक गेम भइरहेको छ।
नम्बर 14 बराबर छ। हेरौँ अन्तिमसम्म कस्तो हुनेछ खेल। सुरेशको शक्तिशाली स्पाइक थियो, राम्रो स्पाइक, निकै नै अगाडि स्पाइक हानेका थिए।
फेरि एक प्रहार, सफल। 15-14, सङ्घ 15, बागलुङ 14।
नम्बर 15-14, मगर सङ्घ 14, बागलुङ 14, 15-14।
निकै नै राम्रो प्रस्तुति देखाइरहेको छ सूर्यजङ।
हामीसँग 102 जना जोडिनु भएको छ। अब सम्पूर्णले लाइक गरिदिनुहोस् कृपया।
प्लेसिङ राम्रो थियो, बल आउट।
प्लेसिङ बल थियो, बल पनि आउट हुन पुग्यो। नम्बर 15 बराबर छ यति बेला।
फेरि पनि नम्बर बराबर हुन पुगिसकेको छ। बागलुङ 15, मगर सङ्घ 15।
रोचक हुँदैछ यो सेमी फाइनल गेम, दोस्रो सेमी फाइनल। यद्यपि थेसो परिवार पनि फाइनल प्रवेश गरिसकेको छ यस अगाडि हान्सनलाई पराजित गर्दै।
नै कडा गेम भइरहेको छ यो सेमिफाइनल। सर्भिस कडा, बल फेरि बागलुङमा।
अब भने मौका हुन सक्छ। राम्रो प्लेसिङ थियो मगर सङ्घबाट।
मगर सङ्घलाई फेरि अग्रता
अङ्क बढाउँदैछ मगर सङ्घ। नम्बर 16-15 लगातार एक अङ्कले अगाडि छ अग्रतामा मगर सङ्घ।
16-15 निकै नै प्रतिस्पर्धात्मक गेम। फाइनलको जान लागि पछाड मछाड भइरहेको छ दुई टोली बिच।
31 लाइक प्राप्त भएको छ। सबैले लाइक गरिदिनु होला साथीहरू। अब बल नियन्त्रणमा छ मगर सङ्घदेखि, हेरौँ मौका हुन सक्छ। अब
राम्रो प्लेसिङ बागलुङको लागि मौका आउन सक्छ।
राम्रो प्रहार जर्सी नम्बर 3 का झपिन्द्र केसीबाट, दुवैतिरबाट लेफ्ट ह्यान्ड स्पाइकरहरूको शक्तिशाली प्रहार छ आज।
खेलाडी बागलुङका झबिन्द्र केसी टिमका क्याप्टेन पनि हुन्।
जपिन्द्र भर्सेस सुर्यजङ पनि छ आजको यो गेम सेमी फाइनल गेम रोचक हुँदैछ।
1 नम्बर थप्न सफल बागलुङ 16 बराबर। 20 लाख प्रथम पुरस्कार रहेको यो गेम निकै नै प्रतिस्पर्धात्मक रह्यो।
नम्बर 16 बराबर छ झपिन्द्र सानो सर्भिसमा। सर्भिस बल पनि कट्न सकेन झपिन्द्रबाट यति बेला।
सकेन बागलुङ
नम्बर 17-16, मगर सङ्घ 17, बागलुङ समाज 16।
17, बागलुङ 16।
बागलुङ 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 आइरहेछ। सर्भिस बल आउट, बागलुङले अङ्क पनि प्राप्त गरेको छ साथीको हुटिङसँगै।
फेरि पनि सर्भिस बल आउट मगर सङ्घ
नम्बर 17 बराबर, सुरुदेखि नै बराबर हुँदै गएको यो गेम बराबर हुँदै गएको छ।
नम्बर बराबर गर्न सफल भइसकेको छ। यहाँ दुईतर्फी समर्थकहरूको सरकार सर्भिस चलिरहेको छ।
मगर मगर भन्दै हुनुहुन्छ उमेश सर। अब भने मौका हुन सक्छ बागलुङको लागि। हेरौँ अमृत छन् स्पाइकमा, राम्रो स्पाइक अमृत कुमार पौडेलबाट जर्सी नम्बर 11 का।
निकै नै राम्रो स्पाइक बागलुङबाट 1 नम्बर जोड्न सफल बागलुङ।
नम्बर 18-17 छ यति बेला।
18 बागलुङ, 17 मगर सङ्घ।
यो दोस्रो सेमी फाइनलको पहिलो सेटमा बागलुङ समाज भर्सेस मगर सङ्घ बीच रोमाञ्चक खेल हुँदैछ। जम्मा हामीलाई 32 जनाले लाइक गर्नुभएको छ। सम्पूर्ण साथीहरूले लाइक गर्नुहोला।
बल मगर सङ्घको नियन्त्रणमा। निकै नै कडा स्पाइक
शक्तिशाली स्पाइक जर्सी नम्बर 3 का दिल विश्वकर्माबाट मगर सङ्घलाई अङ्क दिलाएको छ।
1 नम्बर सफल भएको छ मगर सङ्घ।
नम्बर 18 बराबर, डिले डिले भनेर दिल विश्वकर्मालाई हुटिङ हुँदैछ।
यसै गर्दा फेरि पनि बराबर हुन सकेको छ नम्बर 18 बराबर।
राम्रो स्पाइक थियो, लाइक पनि बढाउँदै गर्नु साथीहरू। दिल विश्वकर्मा नै छन् सर्भिसमा
निकै नै राम्रो थियो तर ब्लकिङ भएको छ। बल फेरि थप्न सफल मगर सङ्घले। नम्बर मगर सङ्घलाई अग्रता एक नम्बरले अग्रता लिइसकेको छ।
फेरि पनि मगर सङ्घलाई अङ्क नम्बर 19-18।
19-18।
लाइक बढेन है साथीहरू, लाइक बढाउनु होला, सबैले लाइक गरिदिनुहोस् एकपटक सर। र नम्बर 19-18 छ यो पहिलो सेटमा।
बागलुङको लागि मौका हुन सक्थ्यो, फेरि पनि
बल नियन्त्रणमा छ अझै पनि हेरौँ। अमृत छन् स्पाइकमा, फेरि बल उठेको छ मगर सङ्घदेखि।
बागलुङलाई मौका हुन सक्छ। अमृतको स्पाइक तर बल रिसिभ भएको छ।
सुर्यजङको स्पाइक चेक आउट हान्न सफल। मगर सङ्घ 20, बाग्लुङ समाज 18।
कर्म नम्बर थप्दै
नम्बर 20-18, 2 अङ्कले अगाडि छ यति बेला भने मगर सङ्घ।
मगर सङ्घ 20, बागलुङ 18।
नम्बर 20-18 बिल विश्वकर्मा फेरि पनि सर्भिसमा छ।
दुई अङ्कले अग्रता लिइसकेको छ मगर सङ्घले। राम्रो प्लेसिङ, मौका हुन सक्छ मगर सङ्घको लागि तर बल बागलुङको हातमा।
बागलुङको नियन्त्रणमा छ बल यति बेला।
बागलुङको लागि मौका
राम्रो प्रयास गर्छ नम्बर 11 को अमृतबाट। नम्बर रहेको छ यति बेला 19-20, अझै पनि एक अङ्कले पछाडि छ बागलुङ। रोमाञ्चक हुँदैछ यो गेम।
निकै नै प्रतिस्पर्धात्मक खेल।
हामीसँग दर्शकहरू पनि पढिराख्नु भएको छ।
एक अङ्कले तलमाथि हुँदै अगाडि बढिरहेको छ।
लाइभमा हेर्नु, सबैले लाइक पनि गरिदिनु होला।
को जान्छ त सेमी फाइनल? सेमी फाइनलबाट फाइनलमा।
फाइनल सरहको गेम मानेको यो गेम फाइनल जस्तै भएको छ आज। मौका हुन सक्छ अब बागलुङलाई। हेरौँ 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 हेरौँ। राम्रो प्लेस यहाँनिर मनोज थापाबाट।
राम्रो प्लेसिङ, एक नम्बर थप्न सफल बागलुङ 20 बराबर, बागलुङ 20 मगर समाज 20।
यो सँगै बराबर गरेको छ बागलुङले अङ्क। नम्बर 20 बराबर, लगातार सुरुदेखि बराबर हुँदै गेम यो फेरि पनि 20 बराबर भएको छ। अब ढुकढुक भएको छ दर्शकहरूको।
मगर सङ्घको स्पाइक तर बल आउट हुन पुगेको छ।
मगर सङ्घबाट किरणको स्पाइक थियो, बल आउट हुन पुग्यो।
बागलुङलाई मौका, एक नम्बर थप्ने मौका मिलिसकेको छ।
नम्बर 21-20 अग्रता लिएको छ बागलुङले।
बागलुङले एक नम्बरले अग्रता लिइसकेको छ। मगर समाजले टाइम मागेको छ।
पहिलो पटक लिएको छ यो गेममा, सम्भवतः सरी यो दोस्रो पटक हुन सक्छ।
सल्लाहको लागि टाइम दिइरहेको छ मगर समाजले।
नम्बर 20-21,
निकै नै रोमान्टिक गेम भइरहेको छ यो।
केही समय अघि मगर सङ्घ थियो अग्रतामा, फेरि बाग्लुङ समाजले अग्रता लिएको छ यति बेला। 21-20 छ। मगर सङ्घले टाइम आउट मागेको छ लगातार नम्बर गुमाएपछि। सबैले लाइक गरिदिनु होला साथीहरू। हामीसँग यति बेला जम्मा 38 लाइक छ। बाग्लुङ बाग्लुङ भन्दै हुनुहुन्छ कमल छेत्री, धेरै धेरै धन्यवाद।
दर्शकबिन, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आठौँ बागलुङ कालिका कप, दक्षिण कोरियाको अञ्चल स्थित भइरहेको बागलुङ कालिका कपको दोस्रो चरणको सेमी गेम भइरहेको छ र अहिले सेतो जर्सीमा बाग्लुङ समाज आयोजक र निलो जर्सीमा मगर समाज थियो र भर्खरै फेरि एक नम्बर थप गर्न सफल भएको छ।
अब फेरि खेल सुरु हुँदैछ। नम्बर 21-20 छ। अमृत कुमार पौडेल छन् बागलुङबाट सर्भिसमा। राम्रो सर्भिस, बल नियन्त्रणमा आउन सकेन मगर सङ्घदेखि, सरल बल थियो। नम्बर 22-20, बागलुङ 22, मगर सङ्घ 20।
बाग्लुङ समाज। बागलुङ समाजले 2 नम्बरले अग्रता लिइसकेको छ। बागलुङ 22, मगर समाज 20 र सर्भिस बागलुङ। होटलिसको हुटिङ आइरहेको छ बागलुङका समर्थकहरूको।
बागलुङको लागि हेर्न सक्नुहुन्छ होटिङ, मगर सङ्घलाई पनि यस्तै होटिङ छ आज।
दुईतर्फी हुटिङ निकै नै कडाकडी छ र फेरि नयाँ खेलाडी मगर सङ्घका जसले फेरि स्पाइकमा एक नम्बर जोड्न सफल भइसकेका छन्।
सूर्यजङको स्पाइकबाट मगर सङ्घले अङ्क जोडेको छ यति बेला। नम्बर 21-22, बाग्लुङ बाग्लुङ भन्दै हुनुहुन्छ। हेरौँ कसले जित्नेछ यो सेट, यो गेम कसले जित्नेछ, फाइनलमा को पुग्नेछ। नम्बर 21-22 छ, हेरौँ। राम्रो प्लेसिङ अशोकबाट,
राम्रो प्लेसिङ तर मौका हुन सक्छ मगर सङ्घलाई, फेरि बल आउट भएको छ।
स्पाइक बल आउट जर्सी नम्बर 9 को मगर सङ्घबाट यो खराब प्रदर्शन भन्नुपर्छ यति बेला।
निकै नै सफलता मिलिरहेको छ। बागलुङ 2 अङ्कले अग्रता लिइसकेको छ।
राम्रो कटाउनु पर्ने बल थियो, आउट हुन पुग्यो।
बागलुङ 23, मगर सङ्घ 21।
यद्यपि नम्बर 23-21 यो कोरियाबाट हुँदैछ प्रत्यक्ष प्रसारण हामी आठौँ बाग्लुङ कालिका कपको।
सुरेन्द्र केसीको स्पाइक तर बल आउट हुन पुगेको छ।
सूर्यजङको स्पाइक यति बेला भने आउट हुन पुग्यो।
बल मगर सङ्घ झन्डा 24, 3 अङ्कले बागलुङ अगाडि बढिसकेको छ।
नम्बर 24-21, पहिलो सेटको पहिलो सेट पोइन्ट बागलुङलाई यति बेला भने नम्बर 24-21 छ।
बागलुङ 24, मगर सङ्घ 21। धेरै बुढो
अब पनि हेरौँ,
निकै नै राम्रो प्रहार थियो बागलुङको तर बल आउट हुन पुगेको छ।
बागलुङबाट बल आउट हुन पुग्यो।
मगर सङ्घले एक नम्बर थप्न सफल भइसकेको छ।
अङ्क थपेको छ मगर सङ्घले। नम्बर 22-24 छ, 2 अङ्कको फरक छ।
22-24। थाहा छैन 24मै पनि रोक्न सक्छ मगर सङ्घले।
बागलुङ सेट पोइन्टमा पुगिसकेको छ।
निकै नै प्रतिस्पर्धात्मक गेम छ यो।
कमेन्ट गर्दै गर्नु साथीहरू, सबैले लाइक गरिदिनु होला। जपेन्द्र छन् स्पाइकमा, उत्कृष्ट स्पाइक जर्सी नम्बर 3 को झपेन्द्र बागलुङको कप्तान सेट पोइन्टमा स्पाइक इन हानेर जित दर्ता गरेको छ बागलुङ समाजले।
निकै नै सरल स्पाइक थियो पहिलो सेट बागलुङले आफ्नो हातमा सफल पार्न सकिसकेको छ।
22 को विरुद्ध 25 अङ्कले निकै नै रोमाञ्चक भएको यो खेल।
पहिलो सेट बागलुङको हातमा आइसकेको छ गेम।
पहिलो सेट बागलुङ समाजले हात पारिसकेको छ।
आखिर को जान्छ त फाइनल खेल्नको लागि?
अब दोस्रो सेट हेरौँ कस्तो हुनेछ, पक्कै पनि रोचक हुनेछ दोस्रो सेट पनि। सबैले धेरै नै रोचक हुने अनुमान गरेको खेल रोचक भएको छ आज। यसपछि फाइनल कस्तो हुनेछ, पक्कै पनि फाइनल पनि राम्रो हुनेछ। सेतो जर्सीमा बागलुङ समाज छ भने निलो जर्सीमा मगर सङ्घ छ।
तल्लो परेन बल।
पहिलो सेट 22 को विरुद्ध 25 अङ्कले बागलुङ समाजले पहिलो सेट हात पारिसकेको छ।
दोस्रो सेट गेमको लागि खेलाडी तयार भइसकेका छन्। पहिलो सेट बागलुङको हात परिसके पछाडि मगर सङ्घका खेलाडीहरूले रणनीति दोहोऱ्याउँदैछन् र फाइनलमा जाने जमर्को खोज्दैछन् सबैले।
सबैले लाइक गरिदिनुहोस् है साथीहरू, सरर लाइक हानिदिनुहोस् एकपटक। अब यो दोस्रो सेट सुरु हुँदैछ।
निकै नै प्रतिस्पर्धात्मक गेम भइरहेको छ।
बागलुङ भर्सेस बागलुङ पनि भन्न सकिन्छ। मगर सङ्घबाट पनि बागलुङ समाजका बागलुङका 4 जना खेलाडीहरू समावेश हुनुहुन्छ।
आखिर को जान्छ त फाइनल खेसोसँग भिड्न त्यतिखेर त्यसको लागि भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भिडियो धेरै धेरै सेयर गर्नुहोला, लाइक गर्न नबिर्सिनु होला।
बागलुङ भर्सेस बागलुङको भिडन्त यसरी पनि बुझ्न सकिन्छ। पहिलो सेट बागलुङले जितिसकेको छ। अब दोस्रो सेट मगर सङ्घबाट डिल विश्वकर्मा छन् यति बेला सर्भिसमा। अब दोस्रो सेटको खेल सुरु भइसकेको छ।
गेम सुरु भइसकेको छ, सर्भिस मगर सङ्घ, पहिलो सर्भिस मगर सङ्घ, बागलुङको राम्रो प्लेसिङ, एक नम्बर ल्याउन सफल बागलुङ।
अब राम्रो प्लेसिङ, डिफेन्स पनि राम्रो थियो, बल भने नियन्त्रणमा आउन सकेन। पहिलो अङ्क जोडेको छ बागलुङले, नम्बर 1-0 छ।
बागलुङ 1, मगर सङ्घ 0। निकै नै रोमान्टिक भइरहेछ गेम, टेक्निकल गेम भइरहेछ।
फाइनल महरको पलबाट थेसो परिवार पुगिसकेको छ। राम्रो प्रहार जर्सी नम्बर 3 का झपेन्द्रबाट,
2 नम्बर पाउन सफल भइसकेको छ बागलुङ। बागलुङ 2, मगर सङ्घ 0।
नम्बर बागलुङलाई नम्बर 2-0। यो दोस्रो सेट अब हेरौँ। विनेश छन् यति बेला बागलुङका सेटर सर्भिसमा। उत्कृष्ट ब्लक जर्सी नम्बर 3 झपेन्द्रबाट क्विक स्पाइकलाई विफल पारेका छन्।
फेरि पनि राम्रो ब्लकिङ बागलुङले।
किरण थिए त्यहाँ स्पाइकमा।
बागलुङ क्रमशः 3 अङ्कले अगाडि बढिसकेको छ भने मगर सङ्घले अझै पनि खाता खोल्न सफल भएको छैन।
लगातार अङ्क जोडेको छ बागलुङ, नम्बर 3-0।
सर्भिस बागलुङ तर्फबाट राम्रो प्लेसिङ, मगर सङ्घले खाता खोल्न सफल।
राम्रो प्लेसिङ सुर्यजङ छेत्रीबाट। यो सँगै मगर सङ्घलाई अङ्क नम्बर 1-3।
1-3, मगर सङ्घ 1, बागलुङ 3। बल बागलुङको फेरि पनि फाइदा मगर सङ्घलाई नै।
बागलुङबाट फल लाइन क्रस भएको छ। यो सँगै मगर सङ्घलाई अङ्क नम्बर 2-3।
मगर सङ्घ 2, बागलुङ 3। निकै नै राम्रो स्पाइक थियो बागलुङको, तर बल नियन्त्रणमा आएको छ।
राम्रो स्पाइक बागलुङबाट झपेन्द्र केसी। अब भने सुर्यजङ छन् मगर सङ्घबाट स्पाइकमा हेरौँ, मौका हुन सक्छ बागलुङलाई।
राम्रो प्लेसिङ, बल कटेन, फाइदा मगर सङ्घलाई।
बागलुङबाट झपेन्द्रको स्पाइक बिग्रेको छ यति बेला, नम्बर 3 बराबर।
मगर सङ्घले बराबरी गर्न सफल भइसकेको छ। नम्बर 3-3, मगर सङ्घ 3, बागलुङ 3।
यति बेला हामीलाई झन्डै झन्डै 50 लाइक पुगेको छ। सबैले लाइक गरिदिनु होला एकपटक साथीहरू, सहयोग गर्नु होला हामीलाई।
बागलुङको नियन्त्रणमा
राम्रो प्रहार अशोकको, बल नियन्त्रणमा आउन सकेन मगर सङ्घदेखि।
फेरि पनि बागलुङलाई एक अङ्क प्राप्त गर्न सफल भइसकेको छ।
अङ्क प्राप्त गरेको छ बागलुङ, नम्बर 4-3 छ।
बागलुङ 4, मगर सङ्घ 3। निकै नै आक्रोशित गेम भइरहेको छ यहाँ। राम्रो प्लेसिङ, मौकाको फाइदा उठायो मगर सङ्घले।
राम्रो प्लेसिङ सुर्यजङ छेत्रीबाट, नम्बर 4 बराबर।
4 बराबर। निकै नै राम्रो स्पाइक झपेन्द्र केसीबाट।
उत्कृष्ट प्रहार जर्सी नम्बर 3 का झपेन्द्र केसीबाट।
फेरि पनि बागलुङले एक नम्बर उकालिसकेको छ।
अङ्क जोड्न बागलुङ समाज सफल भएको छ 5-4।
बागलुङ 5, मगर सङ्घ 4।
ल ल ल ल साथीहरू लाइक हान्नुहोस्, लाइक हान्नुहोस्, सहयोग गर्नु होला हामीलाई।
बागलुङको निकै कडा सर्भिस, मगर सङ्घको मौका हुन सक्छ, तर प्लेसिङमा बल आउट हुन गएको छ।
राम्रो टेक्निकल खेल खेल्ने प्रयास थियो तर असफल हुन पुग्यो बाग्लुङ समाज।
मगर सङ्घले फेरि पनि नम्बर बराबर गर्न सफल भइसकेको छ, 5 बराबर।
नम्बर 5 बराबर छ यति बेला।
निकै नै मौकाको फाइदा उठायो मगर सङ्घले।
फेरि पनि दिल विश्वकर्माको उत्कृष्ट प्रहार।
3 नम्बर खेलाडी
नम्बर 6-5
जसले रिटर्न बललाई स्पाइक गरेर 1 नम्बर पाउन सफल भइसकेका छन् र मगर सङ्घ 1 नम्बरलाई अग्रता लिइसकेको छ, 6-5। निकै क्विक प्रहार थियो तर
उत्कृष्ट ब्लक मगर सङ्घबाट। राम्रो प्रहार जर्सी नम्बर 3 का झपेन्द्रबाट फेरि पनि अङ्क जोड्दैछ बाग्लुङ समाज। 6 बराबर। यो दोस्रो सेटमा पनि बराबर हुँदैछ नम्बर। झपेन्द्र केसी छन् सर्भिसमा अब। उत्कृष्ट प्रहार, ब्लक आउट हान्न सफल मगर सङ्घका दिल विश्वकर्मा।
उत्कृष्ट प्रहार थियो यो मगर सङ्घबाट। यसै गरी मगर सङ्घले फेरि अग्रता लिन सफल भइसकेको छ, 7-6।
नम्बर 7-6
बागलुङको लागि मौका आउन सक्छ। राम्रो प्रहार चेकआउट।
राम्रो चेकआउट हान्न सफल बागलुङका ओपन स्पाइकर जर्सी नम्बर 11 का अमित कुमार पौडेल।
बागलुङले नम्बर बराबर गर्न सफल भइसकेको छ, 7 बराबर।
यो सँगै बागलुङले अङ्क नम्बर 7 बराबर।
आखिर को जान्छ त फाइनल? राम्रो,
उत्कृष्ट ब्लक जर्सी नम्बर 4 का अशोकबाट दिल विश्वकर्माको बुम स्पाइकलाई विफल पारेको छ।
निकै राम्रो ब्लक थियो बागलुङले।
अङ्क पनि जोडेको छ बागलुङले।
बागलुङ 8, मगर सङ्घ 7।
अग्रता लिएको छ नम्बर 8-7।
दाइ थन्किएर बस्यो विजय दाइ विशाल दाइ हारे।
बागलुङको सर्भिस कट्न सफल भएन, त्यसकारण मगर सङ्घलाई एक नम्बर फेरि मिलेको छ। जसले गर्दा नम्बर फेरि बराबर गर्न सफल भएको छ मगर सङ्घ, 8 बराबर।
भिक्टरले खेलाउन सकेन भन्नुभएको छ सुर्यजङलाई खेलाइराखेका छन् भिक्टरले पनि सम्भवतः। बागलुङ पनि उत्कृष्ट टिम हो। राम्रो प्लेसिङ अशोकबाट मौका हुन सक्छ मगर सङ्घलाई। बल नियन्त्रणमा छ अझै पनि हेरौँ। राम्रो स्पाइक छ, प्लेसिङ स्पाइक। उत्कृष्ट चेकआउट हान्न सफल जर्सी नम्बर 11 का अमित कुमार पौडेल।
बागलुङले फेरि अग्रता लिइसकेको छ।
अङ्क बढाउँदैछ बागलुङ 9-8। यो सँगै सबैले लाइक गर्नुहोस् है साथीहरू, हामीलाई सहयोग गर्नुहोला।
बागलुङ 9, मगर समाज पहिलो सेट बागलुङको हातमा परिसकेको छ भने यो दोस्रो सेट हो।
8औं बागलुङ कालिका कप 2022मा बाग्लुङ समाजले आयोजना गरेको यो खेल सेमिफाइनल खेल मगर सङ्घ भर्सेस बाग्लुङ समाजबीच हुँदैछ।
दोस्रो सेटमा निकै नै प्रतिस्पर्धा भइरहेको छ।
राम्रो स्पाइक थियो मगर सङ्घबाट दिल बिकेको राम्रो स्पाइक, बुम स्पाइक।
निकै नै कडा स्पाइक थियो मगर सङ्घका खेलाडी। मगर
नम्बर 9 बराबर छ। सर्भिसमा पनि दिल विश्वकर्मा छन् यति बेला। राम्रो स्पाइक, त्यस्तै स्पाइक छ फेरि बागलुङबाट। जर्सी नम्बर 4 को अशोक केसी
टचआउट भएको सङ्केत गरेको छ रेफ्रीले।
भिडन्त हुँदैछ दुवैतिरबाट। उत्कृष्ट प्रहारहरू भइरहेका छन् आज फाइनल पुग्नको लागि दुवै टिम मेहनतका साथ खेलिराख्नु भएको छ।
बागलुङ 10, मगर सङ्घ 9।
अब मौका हुन सक्छ अब बागलुङलाई, हेरौँ जपिन्द्र छ, फेरि पनि बल नियन्त्रणमा छ बागलुङबाट। हेरौँ अब भने जपिन्द्र छन् स्पाइकमा।
निकै नै प्रतिस्पर्धात्मक भइरहेको छ, बल बलमा खसेको छैन।
सूर्यजङको स्पाइक हेरौँ अब, राम्रो प्लेसिङ
राम्रो प्लेसिङ, मौकाको फाइदा उठाउन खोज्दै थियो सूर्यजङ, तर पनि बल फेरि पनि मौका हुन सक्छ मगर समाजलाई।
बागलुङबाट बल नियन्त्रणमा छ, फेरि पनि बल नियन्त्रणमा छ। निकै नै लामो र्याली,
बागलुङ मगर समाजले एक नम्बर थप्न सफल भइसकेको छ भने नम्बर बराबरी 10 बराबरी।
अङ्क जोडेको छ मगर सङ्घले। नम्बर 10 बराबर यति बेला हेमसिकर आएका छन् मगर सङ्घको लागि सर्भिसमा। अब राम्रो प्रहार अशोक केसीको प्रहारसँगै बागलुङले अङ्क जोडेको छ।
प्रहार थियो,
नम्बर 11-10,
एक नम्बर थप्न सफल बागलुङ 11-10।
नम्बर 11-10।
दर्शक तपाईँहरू स्क्रिनको तल पनि देख्न सक्नुहुन्छ नम्बर
अशोक नै छन् फेरि सर्भिसमा बागलुङको लागि। अब राम्रो ब्लक यति बेला भने किरण मगरले जपिन्द्रको स्पाइकलाई एक्लै विफल पारेको छ।
एक नम्बर थप्न सफल मगर सङ्घ फेरि पनि 11 बराबर बनाइसकेका छन् मगर सङ्घ।
यो सँगै मगर सङ्घले अङ्क नम्बर 11 बराबर। सबैले लाइक गरिदिनु होला साथीहरू, कमेन्ट गर्दै गर्नु, सेयर पनि गरिदिनु होला। यसपछिको फाइनल खेल रोचक हुनेछ, हामी उक्त खेल पनि लाइभ लिएर आउनेछ।
बल रिसिभ गर्न गाह्रो भएको थियो बल, तर पनि नियन्त्रणमा बागलुङको मगर सङ्घको लागि मौका हुन सक्थ्यो।
नियन्त्रणमा छ हेरौँ अझै पनि अब 11 बराबर छ नम्बर।
बागलुङले मौकाको फाइदा उठाउन खोज्दै थियो तर बल आउट गएको छ, बल आउट गएको छ।
मगर सङ्घ 12 बागलुङ 11।
12-11 मगर सङ्घले अग्रता लिएको छ यति बेला।
निकै नै कडा प्रतिस्पर्धात्मक गेम भइरहेको छ। को जाने त फाइनलको लागि भनेर निकै नै भिडन्त भइरहेको छ।
राम्रो स्पाइक थियो रमेश थापाको।
फेरि बागलुङले एक नम्बर पाइसकेको छ भने नम्बर बराबरी भइसकेको छ, 12 बराबर।
यो दोस्रो सेटको खेल हो। एक सेट बागलुङले हात पारिसकेको छ। दोस्रो सेटमा 12 बराबर छ यति बेला। मनोज छन् सर्भिसमा।
राम्रो प्लेसिङ थियो मगर सङ्घको, तर बल नियन्त्रणमा छ दुई तर्फबाट। फेरि पनि प्लेसिङ बागलुङ समाजले बल नियन्त्रण गर्न सकेन। मगर सङ्घलाई एक नम्बरको फाइदा।
राम्रो प्लेसिङसँगै मगर सङ्घलाई अङ्क नम्बर 13-12। सूर्य दाईलाई धेरै बाहिरको यो बल भन्नुहुन्छ। हजुर हजुर, आज पहिलोचोटि खेल्दै हुनुहुन्छ, पछि पछि मिल्नेछ पक्कै पनि।
बल मगर सङ्घ
राम्रो स्पाइक थियो झपिन्द्रको, बल भने नियन्त्रणमा छ। तिल पितेको यति बेला स्पाइक बल जालीमा पर्यो। नम्बर 13 बराबर छ।
कडा प्रहार गर्ने कोसिसमा थियो दिल विगत 3 नम्बर खेलाडी मगर सङ्घ, तर बल जालीमा लागेको छ र बागलुङले थप्न सफल भएको छ 13 बराबर।
60 लाइक पुगेको छ। सबैले लाइक गरिदिनु होला, हामीलाई हौसला दिनु होला।
दिल विश्वकर्माको स्पाइक थियो बागलुङको ब्लक।
राम्रो ब्लक जर्सी नम्बर 8 का रमेश थापाबाट। नम्बर 14-13, एक अङ्कले अगाडि छ फेरि बागलुङ समाज।
नम्बर बागलुङलाई अग्रता, बागलुङ 14 मगर सङ्घ 13।
मगर सङ्घबाट टाइम आउट मागिएको छ यति बेला। कुन ठाउँमा हो हजुर गेम भन्नु मन छ? यो हामीले दक्षिण कोरियाको आनसान बजारबाट प्रसारण गरिरहेका छौँ।
दर्शकवृन्द तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ 8औं बागलुङ कालिका कप, जुन दक्षिण कोरियामा आन्सन स्थित चलिरहेको गेम हो।
8औं बागलुङ कालिका कपको यो दोस्रो सेमिफाइनल खेल रोचक हुँदै मगर सङ्घ भर्सेस बागलुङ समाजले भिडन्त हुँदैछ फाइनल प्रवेशको लागि।
र आज दोस्रो चरणको सेमिफाइनलमा मगर सङ्घ भर्सेस बागलुङ आयोजकको गेम भइरहेको छ। पहिलो सेट बागलुङको हात परिसके पनि दोस्रो सङ्घ मगर सङ्घले दोस्रो सेट मगर सङ्घले
अब भने फेरि पनि टाइम आउटको समय सकिएको छ।
प्रतिस्पर्धात्मक रूपमा लगिरहेको छ।
प्राइज कति छ हजुर भन्नुभएको छ? प्राइज कोरियन 18 लाख छ, नेपाली 1,80,000 बराबरको रकम छ।
आखिर के हुन्छ त सेमिफाइनल गेम र को जान्छ फाइनलमा भनेर हेर्नु नै पर्ने हुन्छ।
प्रथम हुने टिमलाई, सेकेन्ड हुने टिमलाई 12 लाख, नेपाली 1,20,000 बराबरको।
फेरि सुरु भएको छ
जबिन्द्र छन् सर्भिसमा, राम्रो सर्भिस हेरौँ,
क्विक मगर सङ्घबाट, तर बल बागलुङबाट उठेको छ र राम्रो प्लेसिङ बल फेरि मगर सङ्घलाई मौका हुन सक्छ।
राम्रो प्लेसिङ, उत्कृष्ट मेहनत छ दुवै टिमबाट।
मगर सङ्घलाई
राम्रो प्रहार जर्सी नम्बर 9 का खेलाडी मित्रबाट। यो सँगै मगर सङ्घलाई अङ्क नम्बर 14 बराबर।
फेरि पनि नम्बर बराबर 14 बराबर। बल्ल रमाइलो भयो गेम, बल्ल गेम।
राम्रो प्लेसिङ स्पाइक, अब मौका हुन सक्छ मगर सङ्घलाई हेरौँ।
बागलुङले मौकाको फाइदा उठाउन खोजिएको तर मगर सङ्घको नियन्त्रणमा छ बल। राम्रो प्लेसिङ बागलुङलाई फाइदा हुन सक्छ। प्रयास राम्रो थियो तर बल कट्न सकेन।
अमृतको स्पाइक भने यति बेला जालीमा पर्यो, दुर्भाग्य हुन सक्छ यो। अङ्क बढाउँदै मगर सङ्घले पन्जा पुर्याएको छ अहिले बागलुङको 14 नम्बर 15-14।
मगर सङ्घले एक नम्बरले अग्रता लिइसकेको छ। मगर सङ्घ 15 बागलुङ 14। दर्शक तपाईँले नम्बर काउन्टिङमा एकछिनको बिचको समय हेर्न सक्नुहुन्छ।
सर्भिस बल कट्न सकेन मगर सङ्घदेखि।
मगर सङ्घको सर्भिसमा खेल भएको छ भने बागलुङले एक नम्बर ल्याएर बराबर बनाउन सफल भइसकेको छ।
नम्बर 15-15, 15 बराबर छ नम्बर।
सर्भिस बागलुङको कट्न सकेन, जसको फाइदा मगर सङ्घलाई।
बागलुङबाट पनि सर्भिस बल कटेन, फाइदा फेरि मगर सङ्घलाई नम्बर 16-15। सबैले लाइक गरिदिनु होला, हामीलाई हौसला प्रदान गर्नुहोला। फाइनल खेल पनि यसपछि हामी प्रत्यक्ष प्रसारण लिएर आउनेछौँ। राम्रो स्पाइक अमृत कुमार पौडेलको उत्कृष्ट स्पाइक थियो।
निकै नै राम्रो स्पाइक नम्बर कुमार पौडेलको, जसले एक नम्बर फेरि थप्न सफल भइसकेका छन् र नम्बर 16 बराबर।
अङ्क पनि बागलुङ समाजलाई 16 बराबर छ। असाइन केसी कोरियनमा कमेन्ट गर्दै हुनुहुन्छ केही लेखेर। अमृत कुमार पौडेल छन् सर्भिसमा बागलुङको लागि।
निकै नै
विश्वकर्माको स्पाइक यति बेला भने आउट हुन पुग्यो। नम्बर बागलुङ समाजलाई 17-16, एक अङ्कले अघि छ यति बेला भने बागलुङ समाज।
मगर समाजको, तर बल आउट पुग्यो, जसको फाइदा पूर्ण रूपमा बागलुङले लियो। बागलुङले अग्रता लिइसकेको छ 17-16। फेरि प्रयास मगर सङ्घबाट, तर बल बागलुङको नियन्त्रणमा।
मौका हुन सक्छ मगर सङ्घलाई, हेरौँ अब।
बागलुङको प्रयास, मगर सङ्घको फेरि प्रयास, निकै नै कडा स्पाइक तर ब्लक परेको छ।
राम्रो ब्लक अशोक केसीबाट,
फेरि प्लेसिङ भएको छ। आखिर कसले ढाक्छ?
उत्कृष्ट प्रहार त थिएन तर बल भने दुर्भाग्य बन्न पुग्यो।
बागलुङले नम्बर ल्याउन सफल भइसकेको छ।
मनोजको लागि अङ्क जोडेका छन् मनोजले यति बेला।
सर्भिसमा छन् बागलुङका खेलाडी नम्बर 1
नम्बर 18-16, यो अन्तिम चरणमा फेरि पनि बागलुङले अग्रता लिइसकेको छ।
खेलाडी सर्भिसमा छन्।
अब नम्बर 18-16 यो दोस्रो सेटमा
प्लेसिङ राम्रो, बागलुङको निकै राम्रो स्पाइक, फेरि पनि एक नम्बर थप सफल भएको छ बागलुङ।
नियन्त्रणमा आउन सकेन मगर सङ्घदेखि। अशोक स्पाइक थियो। नम्बर 19-16, बागलुङ 3 अङ्कले अघि छ यो दोस्रो सेटमा पनि।
फेरि 3 नम्बरले अगाडि बढिसकेको छ बागलुङ।
अब गेम पनि रोचक भएको छ आज, निकै टक्कर गर्दैछ मगर सङ्घ बागलुङलाई आज।
दोस्रो सेट पनि हातमा पार्नको लागि निकै नै अगाडि बढिसकेको छ बागलुङ। यदि यो सेट पनि बागलुङले जित्यो भने मगर सङ्घ गेमबाट आउट हुनुपर्नेछ र बागलुङ खेसोसँग फाइनल गेम खेल्न पर्नेछ।
तपाईँहरू कसको पक्षमा हुटिङ गर्दै गर्नुहोस्। फाइटिङ बागलुङ भन्दै हुनुहुन्छ किसान केसी, धेरै धेरै धन्यवाद। फाइनल त बागलुङ बागलुङ होला जस्तो छ भन्नुहुन्छ। फाइनल त अहिले पनि बागलुङकै जस्तो मान्नुपर्छ। मगर सङ्घबाट बागलुङका 4 जना खेलाडी हुनुहुन्छ।
आखिर को जान्छ त फाइनलमा, मगर सङ्घ जान्छ कि बागलुङ जान्छ? त्यसको लागि नताम्यला, कृपया भिडियो अन्तिमसम्म हेर्नुपर्छ।
त्यसपछि ठेसो परिवार भर्सेस यहाँ जित्ने team फाइनलमा भिडन्त हुनेछ।
video like, comment and share गर्न नबिर्सिनु होला। धेरै धेरै साथीहरूसँग सेयर गरेर पुऱ्याइदिनु हुन म अनुरोध गर्दछु।
खेल अब भने सुरु हुँदैछ।
ए हात त देखियो होइन मैले, ए स्टिल परिरहेको,
यो होइन, केही छैन, छोडिदियो, के चाहिन्छ होइन, स्टिलले केही हुन्न।
स्टिल पऱ्यो कि मेरो हात
ए
यहाँ हात राख्दा ठ्याक्कै
केही हुन्न। फेरि पनि अङ्क बागलुङलाई उत्कृष्ट प्लेस थियो यति बेला।
फेरि पनि फाइदा बागलुङलाई। बागलुङ 4 अङ्कले अग्रता लिइसकेको छ, 20-16।
नम्बर 20-16। अब भने बागलुङ समाज 4 अङ्कले अघि छ।
बागलुङका हुटरहरू निकै नै होपफुल भइसकेका छन्
दोस्रो सेट पनि हात पार्ने स्थितिमा देखिन्छ, तर 25 अङ्क लास्टसम्म हेर्नुपर्ने हुन्छ।
र ठाउँ चिप्यो भनेर यहाँ सरसफाइ गर्दै हुनुहुन्छ खेलाडीहरू।
नम्बर 20-16 छ। अमृत कुमार पौडेल छन् सर्भिसमा। सबैले लाइक गरिदिनु होला साथीहरू।
निकै नै राम्रो, निकै नै रोमाञ्चक गेम भइरहेको छ यहाँ।
नम्बर 20-16 छ बागलुङको लागि एकदम तयार छन् अमृत कुमार पौडेल सर्भिसको लागि।
4 अङ्कले अग्रता लिइरहेको बागलुङ फाइनलको दावेदार भनेर चिनिएको छ।
अब
तर आखिर को जान्छ त फाइनलमा? मगर सङ्घ पनि कमी छैन। निकै नै क्विक स्पाइक थियो मगर सङ्घको, एक नम्बर थप्न सफल मगर सङ्घ 17-20।
उत्कृष्ट प्रहार थियो मगर सङ्घका किरण मगरबाट यति बेला भने। नम्बर 17-20
सर्भिस मगर सङ्घको खेलाडी जर्सी नम्बर 3।
राम्रो स्पाइक थियो मनोजबाट। अब भने मगर सङ्घमा हेरौँ,
मगर सङ्घलाई मौका हुन सक्छ, राम्रो प्लेसिङ तर बल नियन्त्रणमा बागलुङको। चान्स बल हुन सक्छ मगर सङ्घको लागि, तर प्लेसिङ भएको छ बल। फेरि पनि प्लेसिङ बागलुङको लागि मौका हुन सक्छ है।
बल नियन्त्रणमा छ अझै पनि हेरौँ, रोचक हुँदैछ यो खेल।
बल प्लेसिङ टु प्लेसिङ भइरहेको छ।
राम्रो प्रहार सुर्यजुङ छेत्रीबाट अङ्क दिलाएका छन् मगर सङ्घलाई। नम्बर 18-20
नम्बर थप्न सफल भइसकेका छन् 18-20।
हौसला बढाउँदै हुनुहुन्छ मगर सङ्घका समर्थक। हुटिङ धेरै नै आउँदैछ।
दुवै टिमका समर्थकहरूले निकै नै हुटिङ गरिराख्नु भएको छ।
नम्बर 18-20 सबैले लाइक गरिदिनु होला साथीहरू।
राम्रो प्लेसिङ थियो बागलुङको, तर बल नियन्त्रणमा आइसकेको छ। फेरि प्रयास, प्लेसिङ प्लेसिङ प्लेसिङ, फेरि पनि प्लेसिङ,
राम्रो प्रहार, शक्तिशाली प्रहार थियो जर्सी नम्बर 7 का मनोज थापाबाट। डबल ब्लकलाई विफल पारेका छन्।
बल राइट भएको
बुम स्पाइक थियो यति बेला भने।
एक नम्बर थप्न सफल भएको छ बागलुङ।
अङ्क जोडेको छ बागलुङ समाज 21 छ भने मगर सङ्घ 18। नम्बर 21-18 सर्भिस बल आउट यति बेला भने।
सर्भिस आउट भएको छ।
नम्बर 19-21 छ।
मगर सङ्घलाई एक नम्बर फाइदा भएको छ।
5-3 भन्दै हुनुहुन्छ। बेस्ट अफ 3 को खेल हो यो।
19-21।
लगातार बागलुङले जितेमा यति बेला नै खेल समाप्त हुनेछ। अब सबैले लाइक गरिदिनुहोस् है साथीहरू। अब अन्तिम अन्तिम हुँदैछ। राम्रो ब्लक मगर सङ्घदेखि नम्बर 20-21 रोमाञ्चक हुँदैछ यो सेट पनि।
तर मगर सङ्घले एक नम्बर थप्न सफल भएको छ। मगर सङ्घ 20, बागलुङ 21। मगर सङ्घले अत्यन्तै अत्यन्तै तीव्र गतिमा पछ्याइरहेको छ बागलुङलाई। यदि यो सेट पनि बागलुङले जित्यो भने बागलुङ फाइनल जानेछ, तर मगर सङ्घले जित्यो भने फेरि अर्को गेम खेल्नुपर्ने हुन्छ, जुन 3 सेट 3को गेम 15 नम्बरमा
राम्रो प्लेसिङ जपेन्द्र केसीबाट।
गेम हुनेछ। अहिले बागलुङलाई एक नम्बर थपिएको छ।
नम्बर 22-20 2 अङ्कले अगाडि छ बागलुङ समाज।
22-20 2 अङ्कले अग्रता बागलुङको।
भसत पुगेका छन् सर्भिसको लागि बागलुङ समाजको लागि। अब
बागलुङको लागि मौका हुन सक्थ्यो, बल आउट भएको सङ्केत छ रेफ्रीबाट र बागलुङलाई एक नम्बरको फेरि पनि
बल आउट हुन पुग्यो मगर सङ्घदेखिको। बागलुङले अङ्क थपेका छ नम्बर 23-20।
मौका मिलिसकेको छ बागलुङ फेरि
फेरि पनि बागलुङ अब मात्र 2 अङ्कले अगाडि छ यो सेट जित्न, म्याच जित्नको लागि।
मगर सङ्घलाई अलिकति प्रेसर देखिसकेको छ गेममा र स्पाइक थियो मगर सङ्घको खेलाडी सुर्यजङ छेत्रीको निकै नै राम्रो स्पाइकले गर्दा एक नम्बर फेरि थप्न सफल भइसकेको छ मगर सङ्घ।
राम्रो स्पाइक जर्सी नम्बर 1 का सुर्यजङ छेत्रीबाट। नम्बर 21-23।
राम्रो प्लेसिङ थियो, फेरि मगर सङ्घलाई मौका आउन सक्छ,
राम्रो स्पाइक फेरि मगर सङ्घका सुर्यजङ छेत्रीबाट नम्बर 22-23, 22-23।
सकेको छ। 22-23 मगर सङ्घ 22, बागलुङ आयोजक 23। आखिर कसले जित्छ त दोस्रो सेटको गेम? आखिर को जान्छ त फाइनलमा? कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। गेम अति नै
उत्कृष्ट स्पाइक जर्सी नम्बर 3 का जपेन्द्र केसीबाट। यो सँगै सेट पोइन्ट, म्याच पोइन्ट।
निकै राम्रो स्पाइक र मगर सङ्घको ब्लकिङ गर्ने प्रयास हुँदा हुँदै पनि बल ब्लकिङ हुन सकेन।
अब भने मनोज पुगेका छन् सर्भिस बागलुङ नम्बर 24-22।
अन्तिम चरणमा पुगिसकेको छ 24-22। कडा सर्भिस बागलुङबाट र
यो सँगै बागलुङले यो सेट पनि जितेर लगातार दुई सेट हात पारेर फाइनल प्रवेश गरेको छ।
यति गर्दै मगर सङ्घलाई पछि पार्दै बागलुङ फाइनलमा प्रवेश गराइसकेको छ।
रोमाञ्चक भएको यो खेल मगर सङ्घले लास्टमा रिसिभ बल गर्न सकेन, सर्भिस बल रिसिभ नगर्दा बागलुङ समाज फाइनल प्रवेश गरेको छ।
थेसोले र बागलुङ आयोजक फाइनल भिडन्त हुनेछ।
अबको केही समयपछि नै बागलुङ समाज भर्सेस थेसो परिवार बीच रोमाञ्चक हुनेछ यो खेल।
बागलुङका समर्थकहरू निकै नै हौसिएका छन् र
फाइनल खेल अब पछाडि हामी फाइनल खेल पनि लाइभ लिएर आउनेछौँ, हेर्दै गर्नुहोला।
निकै नै गरिरहेका छन्। खेलाडीहरूको हात मिलाउने क्रम गरिरहेको छ। अब तुरुन्त फाइनल गेम।